चाहिँ उद्घाटन गरिसकेपछि हामी चाहिँ यो नेसनल थिम अथवा राष्ट्रिय गीत चाहिँ हामी धुन बजाउनेछौँ र त्यसको लागि चाहिँ यहाँहरूले आफ्नो आफ्नो स्थानबाट उठेर चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धुनलाई कृपया राष्ट्रिय धुन सुरु गरिदिन अनुरोध गर्दछु। नेपाली, नेपाली। Ready to go. साथीहरू पनि आइपुग्नुहुन्छ र सुन्न अरूले पनि सुन्ने, यो बारेमा जानकारी पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो राखिया हो, तलमाथि गर्न खोजिया हो, होइन? यो यसमा अब त्यही अनुसारले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ
मेहनत अनुसार काम गरिरहेको छु। तर मैले चाहिँ नि अहिलेसम्म केही दिनु पाएको छैन, त म दिन्छु, बाँकी छ मेरो पनि। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँ सबैजनालाई आउनुहोस्, मिटिङमा बस्नुहोस्, कुरा सुन्नुहोस्।
र यहाँ उपस्थित सम्पूर्ण हामी पिटरबरोवासी, यस संस्थाका सदस्यज्यूहरू र विशेष गरी मेरो एउटा पुरानो मित्र आज आइपुग्नु भएको छ, होम परिवारजी, उहाँसँग मेरो भेटघाटै हुनु भएको छैन। उहाँलाई चाहिँ म यहाँ स्वागत गर्छु, किन भन्दा उहाँलाई म 5 सालदेखि नै चिन्छु, 2005देखि हो।
मेरो पनि उहाँ एकदमै पुरानो मित्र, बल्ल 25 वर्ष, 26 वर्ष।
र त्यो पनि राम्रै कुरो हो, योले हामीलाई भेटघाट गरायो। त्यस्तै गरी हामीले आज एकजना नयाँ साथी क्याथरिनबाट आउनुभएको रहेछ, अहिले भर्खर चिनापर्ची हो, दिनेशजी। उहाँहरूलाई चाहिँ ग्रेटर पिटरबरो नेप्लिज समाज बनेको त छैन, बन्ला एक दिन। त्यसकारण तपाईँहरू यतै समाहित हुनुहोला। तपाईँलाई चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु। अनि एकजना मित्र केशव भनेर अहिले भयो, उहाँलाई म पहिलोपटक देख्दैछु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। म अलिकति विषयवस्तुतिर लाग्छु। यो पिटरबरोमा हामी आउनुभन्दा अगाडि नेपालीहरू हुनुहुन्थ्यो। अहिले भर्खरै भन्नुभयो जमुना बहिनी, मलाई जहाँसम्म लाग्छ मभन्दा कान्छै हुनुहुन्छ जस्तो लाग्छ र म बहिनी भन्ने गर्छु, होइन, म 70 पुगेँ। उहाँहरू पहिलेदेखि नै हुनुहुन्थ्यो। अहिले सल्लाह गरौँ न, अहिले दिनगन्ती अहिले गरौँ न, फुर्सदमा को जेठो को कान्छो है। अनि त्यस पछाडि डाक्टर विष्णु, उहाँ पनि यहीँ हुनुहुन्थ्यो हामी आउँदाखेरिमा। अनि जर्जर हुनुहुन्थ्यो, अनि मणि डङ्गोल हुनुहुन्थ्यो, अनि त्यसपछि उमा प्रधान हुनुहुन्थ्यो। अनि एकजनाको नाम मैले बिर्सिएँ, अर्को एकजना यहाँ एउटा फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, उहाँ नि डङ्गोल हो, उहाँको नाम बिर्सिएँ मैले। अर्को एकजना मित्र नि हुनुहुन्थ्यो। हामी यहाँ यसरी आएका थियौँ कि हामी उकुस मुकुस भएर लन्डन छोड्ने भनेर आएका थियौँ। तिनजना हामी यहाँ आएका थियौँ। त्यसमा शिव, भरत पाण्डे र म तिनजना भएर आएको। हामी यहाँ सल्लाह गरियो र हाम्रो स्रोत व्यक्ति को हो त भन्दा आदि पुरुष अथवा हामीलाई यहाँ ल्याउने मान्छे चाहिँ समीप हाङबाङ जर्जर, जो हाम्रो पहिलो अध्यक्ष हो। उहाँले के भन्नुहुन्थ्यो भन्दा, दाइ आउनुहोस् न, यतातिर सस्तो छ, कति लन्डनमा बस्नुहुन्छ त्यो गुम्सिएर आउनुहोस् न भन्यो। हामी तिनजना यहाँ आएर हेऱ्यौँ, तर हामी हेर्न त आयौँ, तर समीपलाई फेलै पारेको थियौँ। समीप कता हो कता हो। उनीहरूको अहिलेसम्म एनआरएनको कुनै सङ्गठन छैन, तर संसारभरि उनीहरू बलियै छन्। हाम्रो एनआरएन के अरे एनआरआई भनेर उनीहरूको सङ्गठन छैन, हाम्रो एनआरएन भनेर बनाएर झगडा गरे गरेछौँ, बेइज्जत गरे गरेछौँ नेपालीहरूको, होइन? हाम्रो त्यो चलन पनि हो, जहाँसुकै सङ्गठन बनाइहाल्ने, टोलको सङ्गठन, उसको सङ्गठन, जातको सङ्गठन, के का सङ्गठन हुँदाहुँदै यो बनाउने हामी, त्यो भएर हामी पनि अछुतो हुने कुरो त आएन, हामी पनि नेपाली नै हो ल भनेर बनाउन सुरु गरियो, बोलाएको हो। त्यो दिनमा म आउनुभयो भने त्यतिखेरको म नाम चाहिँ दिन सक्छु। मलाई त रमाइलो पनि छ, मेरो घरको छेउमै छ, होइन, नजिकै छ, केही नचाहिने। यो सबै धन्यवादको पात्र हुनुहुन्छ र यसमा धेरै साथीहरूको खटाइ परेको छ। अबको समस्या भनेको के? अहिलेको समस्या भनेको समाज विकास क्रमलाई हेरौँ त, कसरी हिजो जुन चाहिँ दास युग, ढुङ्गे युग, ढुङ्गे युगबाट दास युग, दास युगबाट सामन्तवादी युग, सामन्तवादी युगबाट के अरे क्यापिटलिजम, क्यापिटलिजमले रूप फेरेर नियो क्यापिटलिजम।
सी साइड जाँदै गरेको भिडियो एकदम रमाइलो लाग्यो, अनि लोभ्यायो है। अनि त्यो देखेर मैले त्यो पेजमा कमेन्ट गरेँ। अनि विष्णु थापा सरले यहाँ चाहिँ यस्तो छ भनेर मलाई इन्भिटेसन दिनुभयो। अनि त्यसै मार्फत आज यहाँसँग जोडिन पाएको छु।
त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद। अब सुरु गरौँ। यस सभाका सभापति महोदय, अध्यक्षज्यू, गुरुवर्ग तथा सिनियरज्यूहरूलाई धेरै धन्यवाद। मेन कुरा चाहिँ के छ भने आजभन्दा अगाडि जुन कुरो ठाउँमा जाँदाखेरि पनि जति अब यहाँ आएकोमा धेरै भएको त छैन।
बोल्छु म। बीके पाण्डेजीले भन्नुभयो, यो हलले यस्तो मान्छे तानेको छ लन्डनबाट। एकचोटि कस्तो खबर आयो मलाई भने जर्जर हाङबाङ समीप चाहिँ पिटरबरो गयो, त्यसपछि बिकेजीहरू जानुभयो, त्यसपछि गोविन्दजीहरू सबै आउनुभयो। भनेपछि हामी लन्डनमा खल्लो मानेका थियौँ। किन मैले अहिले यहाँ एउटा दर्शनै भन्ने अवसर दर्शन गरेको अवसर पाइरहेको छु जया दिदीलाई देखेर। अब एमएससीहरूको हाम्रा सामाजिक हामी कहाँको हिमालयको त्यो फेदीमा जन्मेको मान्छे यहाँ आएर अहिले यसरी कपाल फुलाएर रिटायरमेन्ट भएर बाँच्नु परिरहेछ र हाम्रो चिन्ता छोराछोरीसँग छ भने त्यस कारणले अब हाम्रो यो चिन्तनलाई, हाम्रो कन्सियसनेसलाई चाहिँ नेपाली एकदमै राख्नुपर्छ, त्यसमा कुनै डाउटै छैन। किन भन्दा नेपाली जाति चाहिँ
देउडाज्यू, ट्रस्टी साथीहरू, कार्य समितिका साथीहरू र लन्डनदेखि टाढादेखि पाल्नुभएका अतिथि महानुभावहरू, सल्लाहकारजीहरू र पूर्व पदाधिकारीज्यूहरू, यो संस्थालाई यहाँसम्म ल्याउने सम्पूर्ण महानुभावहरूमा नमन गर्न चाहन्छु। आज हामी पिटरबरो नेपाली समाजको 18औँ साधारण सभामा छौँ। पिटरबरो नेपाली समाज स्थापना 2007 सेप्टेम्बरमा भएको थियो। लगभग हामी लामो समय नै भइसक्यो। पिटरबरो नेपाली समाज कसरी स्थापना भयो भन्ने कुरो अलिकति पृष्ठभूमि हाम्रो संस्थापकज्यू बीके पाण्डेजीले भन्नुभयो। यो समाजलाई यहाँसम्म ल्याउन बीके पाण्डेज्यू, गोविन्द पाण्डेज्यू, गोविन्द बेलबासेज्यूको लगायत आज हाम्रो कोही साथीहरू अलिक बिरामी पनि हुनुहुन्छ, बाबुरामजी लगायतको पहलमा यहाँ एउटा समिति गठन भयो। त्यति बेला म भर्खरै आएको थिएँ, मैले पनि खबर पाएको थिएँ, म जान पाइनँ। र त्यो समिति जस्तै हाम्रो संस्थापक अध्यक्ष समीर हाङबाङ जर्जरज्यू, उहाँ त्यति बेला अध्यक्ष हुनुभयो र म त्यो कार्यक्रममा जान पाइनँ, म भर्खर सरेको थिएँ। पछि तपाईँलाई केही सहयोग चाहिन्छ, संस्थालाई कसरी लानुपर्छ, किनभने लन्डनमा पनि मैले विभिन्न संस्थामा काम गरेर आएको हुनाले संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरोमा लान कसरी लाने, केही सहयोग चाहिन्छ भने भन्नुहोला भनेको थिएँ। तर त्यो पहिलो कार्य समिति त्यति एक्टिभ
लोटोको फन्ड चाहिँ कन्टिन्युसली ल्याइरहेका छौँ हाम्रो शिव भण्डारी भाइको पालादेखि पनि, होइन? र अहिलेसम्म चाहिँ लगभग लगभग नेसनल लोटोबाट हामीहरूले मोर देन 50,000 पाउन्ड चाहिँ पिटरबरोले चाहिँ ग्रहण गरिसकेको छ। र अब गोइङ फरवर्ड चाहिँ यो हाम्रो करेन्ट चाहिँ नेसनल लोटोको अवधि चाहिँ सकिन्छ तपाईँको फेब्रुअरी मार्चतिर सकिन्छ, 1.5 वर्षको हो। र त्यसपछि चाहिँ अब कसरी के गर्ने भन्ने कुरो फेरि त्यो चाहिँ प्लानिङ गरौँला। तर कहीँ कतै एउटा फेरि मैले कुरा के पनि सुन्ने गरेको छु भन्दाखेरि, होइन यो कन्टिन्युसली आइरहेको छ, यो आइरहेको छ, फेरि पनि आउँछ, त्यस्तो नभन्नु। त्यसको ब्याकफायर हामीलाई कहाँ आउन सक्छ भन्दाखेरि पिटरबरो नेपाली सोसाइटी त अहिलेसम्म हामीले यत्रो इन्भेस्टमेन्टले चाहिँ फन्डिङ पाएका छौँ, धेरैको त होइन, 1193 पिटरबरोमा चाहिँ 7वटा कम्युनिटी मध्ये चाहिँ हाम्रो एप्लिकेसन चाहिँ सेलेक्टेड भएको, 5वटा चाहिँ उनीहरूले फन्ड गरेको र 5वटामा चाहिँ हामीहरू एप्लिकेसन चाहिँ सेलेक्टेड भएको थियो। र हामीले चाहिँ पैसा त आइसकेको छैन, but we have got the confirmation of the approval, त्यो छ। अरू त मैले खासै चाहिँ त्यस्तो केही भन्न चाहिनँ। हामीहरू चाहिँ सबै के अरे सबैले हामीहरूले सहयोग गऱ्यौँ भने चाहिँ साँच्चै हामीसँग हाम्रो वर्तमान र विद्यमान जुन किसिमका चुनौतीहरू छन् ती चुनौतीहरूलाई चाहिँ हामीले सामना गर्ने त्यो सामर्थ्य, त्यो शक्ति चाहिँ साँच्चै हामीसँग छ भन्ने चाहिँ मलाई लाग्छ र त्यही स्पिरिटमा चाहिँ हामी काम गरौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
आदरणीय अध्यक्ष विष्णु थापाज्यू, ट्रस्टी संयोजक आदरणीय केशव खतिवडाज्यू, ट्रस्टीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थापक आदरणीय दाई र कार्य समितिका साथीहरू र उपस्थित हाम्रो पाहुनाज्यूहरू पनि हुनुहुन्छ र सबै उपस्थित पिटरबरो नेपाली समाजको सदस्यहरूलाई पुष्प मेरो नमस्कार भने। धेरै कुराहरू आइसकेको छ यहाँ। पूर्ववक्ता साथीहरूले मैले भन्नुपर्ने, मैले लिनुपर्ने नामहरू र बोल्नुपर्ने कुराहरू र समाजको चिन्तनको बारेमा बोलिसक्नु भएको छ। मलाई थोरै ती कुराहरू उहाँहरूको ऐजन मैले एसेप्ट गर्दै म हलको बारेमा थोरै 2 मिनट।
मलाई अझै पनि याद छ, दाईहरूको कहिले दाईकै घरमा, धेरै खेप दाईकै घरमा बसिन्थ्यो होला भिके दाई। त्यसपछि बिस्तारै चाहिँ ट्रेन्ड पनि बढ्दै गएको थियो। 10-15 जना साथीहरूले आफ्नै कोठामा बोलाएर सँगै बसेर सल्लाह गर्दै खाजा खाना खाँदै सम्झना आउँछ अझै पनि। कार्यक्रममा हामी आफैले आफ्ना परिकारहरू बनाउँथ्यौँ, सबै मिलेर खाना खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। ती समयहरू सरल थिए।
तर ती समयले हामीबिच मित्रता, गहिरो कुरो यो छ, मित्रता, आत्मीयता र साम
ग्रहण गर्छ। केही कमी कमजोरी भएका छन् भने यसभित्र चाहिँ कार्य समितिको बैठकको उपस्थिति मूल्याङ्कन चार्ट, कार्य समितिमा बस्नुहुने साथीहरू को कतिपल्ट बैठकमा आउनुभयो नै उहाँहरूको चाहिँ इभ्यालुएसन सिट पनि छ। किनभने लास्ट इयर मैले चाहिँ महासचिवको
नेपाली समाजको 18औं साधारण सभामा उपस्थित सम्पूर्ण पिटरबरोवासी नेपाली दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै आज यस कार्यक्रममा पिटरबरो नेपाली समाजका ट्रस्टी चेयर केशव खतिवडाज्यू, ट्रस्टीज्यूहरू, हाम्रा कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू अनि पिटरबरो नेपाली समाजका संस्थापकज्यूहरू, त्यसै गरी विभिन्न ठाउँ बेलायतका विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा पाहुनाज्यूहरूलाई पनि एकमुष्ट मैले धन्यवाद दिन चाहेँ। र मैले आज एज अ तपाईँको सभापति प्रेसिडेन्टको हिसाबले एजिएम प्रोग्रेस रिपोर्ट मैले प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त प्रोग्रेस रिपोर्ट भनेको नै हामीले हाम्रो कार्यविधिभित्र के कति प्रगतिहरू गरियो, के के गरियो, यस कुराहरूको चाहिँ तपाईँको चाहिँ मैले यसमा विस्तृत व्याख्या गर्न गइरहेको छु। समग्रमा भन्दाखेरि सबभन्दा प्रगति त अब हामी पहिला कसैकोमा कहीँ गएर रेन्टमा लिएर हामीले चाहिँ मिटिङ सभा गर्नु पर्थ्यो भने आज पहिलो अधिवेशन हाम्रै हलमा गर्न पाएका छौँ। अब म धेरै कुरा नगरिकन अब र आजको यो प्रोग्रेस रिपोर्ट बनाउँदाखेरि अलिकति समय पनि लागेको छ, मेहनत पनि भएको छ। यसको लागि विशेष धन्यवाद हाम्रो डाक्टर राजु सापकोटा अनि अर्को इन्जिनियर हाम्रो दाइ हुनुहुन्छ घनश्याम ट्रस्टीजी हुनुहुन्छ, घनश्याम पौडेलज्यू आज आउनु सक्नु भएन, उहाँसँग अलिकति लामै समय बसेर हामीले यो तयार गरेका छौँ। अब यसमा चाहिँ मैले विशेष गरी हाम्रो एक्टिभिटीहरू के भए, कति मिटिङ भए, यी भन्दा पनि सर्भिसबाट अहिलेसम्म हल खोलेपछि हल रेन्टमा लगाएपछिको आम्दानीको 11,672 पाउन्ड चाहिँ आम्दानीबाट उठेको छ है, हलले कमाएको छ। त्यसपछि एक्सटर्नल ग्रान्ट 19,900 भइहाल्यो। अनि हल डोनेसनबाट तपाईँको चाहिँ 49,000 चान्स पैसा निकालेर टोटल हामीले 95 यति पैसा चाहिँ हामीले टोटल इन्कम र खर्चमा, अब म खर्चमा गएँ, इन्टरनल एक्टिभिटिजमा 5,000 चान्चुन गयो। अनि तपाईँको हल म्यानेजमेन्ट
बाहिर रहेका नेपाली परिवारलाई समाजसँग जोड्दै लैजाने, दिगोपना तथा संस्थागत विकास हाम्रो तेस्रो बुँदाको नीतिमा छ। दिगो तथा संस्थागत विकास, स्थानीय स्रोत विकास र क्षमता विकास मार्फत कार्यक्रमको दिगोपना सुनिश्चित गर्ने, समाजको हल सञ्चालन आम्दानीलाई सदस्य हित तथा संस्थागत
रेकमेन्डेसन हामी कार्य समितिलाई बुझाउँछौँ, अब यही ह्यान्डओभर गर्छौँ। अनि त्यो 5को क्लजलाई चाहिँ कमिसनले एक्सेप्ट गरेको खण्डमा एमेन्ड हुने गरेर पास गरेर अरू त रेकमेन्डेसन अनुसार यहाँहरूलाई अब चित्त बुझ्छ भनेदेखि त्यो अनुसार चेन्ज गरेर बुझाएको त हामीले यसरी अब यो म्यानेजमेन्टको ठाउँमा त्यो एक्जिक्युटिभ त्यो 5मा जसरी भयो त्यस्तै सबै ठाउँमा चेन्ज हुने भयो। त्यसपछि सङ्ख्यामा चाहिँ यो ट्रस्टीको सङ्ख्या मिलाउने कुरो भएको छ। त्यो करिब करिब कार्य समितिको सल्लाहलाई हामीले मध्यनजर गरेर यसमा प्राविधिक रूपले चाहिँ रेकमेन्डेसन मात्रै गरेका छौँ। त्यसमा 7 मेम्बर, अब यो फेरि
हजुर।
तिम्रो त झन् दलिन्छ भनेर तिर भनेको नि। खाना आफूलाई त्यस्तै मजा आउँछ होइन? म त घरमा पनि यसरी नै हो क्या, चिकन चाहिँ घरमा खाँदा पनि यसरी निकालेर।
छोडिदिएको अब सेल गरेर तिमीहरूलाई भनेर लास्टै पनि अब त्यो चाहिँ हाम्रो कारणले गर्दा थियो। यिनीहरूले फेरि पछि त मैले पछि।